उज्जवल भविष्यको राम्रो सम्भावना बोकेको प्रतिभाशाली राष्ट्रिय स्तरको एउटा अब्बल खेलाडीको जम्माजम्मी सपना हुन्छ देशका लागि राम्रो खेल्ने, उपाधि जित्ने, आबद्ध क्लबका लागि राम्रो पर्फर्मेन्स दिने, ट्रफीहरू घर ल्याउने। यसका लागि व्यक्तिगत रूपमा उसको क्षमता, लगन, मेहनत महत्त्वपूर्ण हुन्छ। सँगै उसको क्षमता विकास गर्ने खालका कुराहरू, देशका लागि खेलिरहँदा ऊ र उसमा आश्रित परिवारको आर्थिक जोहो टर्ने किसिमको पारिश्रमिकदेखि खेलका क्रममा चोटपटक लागे उपचारका कुराहरू, बीमाका कुराहरू, उमेर समूहदेखि खेलिरहेको छ भने उसको शिक्षाका कुराहरू होलान्। यस्ता कैयौं कुराहरू जसले एउटा खेलाडीको खेल जीवनलाई बाधा पुर्याउन सक्छ, त्यसको निराकरण गरिदिनु चाहिँ सरकारको वा सरोकारवालाको जिम्मेवारी हो। तर चाहे फुटबलमा होस्, क्रिकेटमा वा अन्य एथलेट्स जुनसुकै खेलहरूमा पनि नेपाली खेलाडीहरूले पलायन हुनुपर्ने अवस्था अझै रहेको छ। कति खेलबाट पलायन भएर रोजीरोटीका अन्य उपायमा लागेका छन् भने कतिले देश नै छाडेका छन् अनि कति खेलका क्रममा लागेको चोट बोकेर गुमनाम सरह बाँचिरहेका छन्। नेपालका एक प्रतिभाशाली क्रिकेट खेलाडी विराटनगर 2 निवासी सिद्धान्त लोहनी, जो नेपाली क्रिकेट टिमबाट हेलिकप्टर सटका लागि चर्चित थिए, आज दिल्लीको अस्पतालमा आफ्नो घुँडाको उपचार गराइरहेका छन्। 2 वर्ष अघि जनकपुरमा भएको एक खेलमा गम्भीर चोट लागेपछि उनले नेपाल र भारतमा गरी 5 पटक सर्जरी गराइसकेका छन्। अझै पनि उनको उपचार बाँकी नै छ। तर दुखद पक्ष के छ भने यस्तो अवस्था आएपछि पनि न नेपाल क्रिकेट संघ क्यान न त सरकारको तर्फबाट नै उनलाई कुनै ठोस सहयोग पुगेको देखिन्छ। उनका तर्फबाट क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायत पदाधिकारीलाई बारम्बार जानकारी गराउँदा पनि कुनै प्रतिक्रिया नआउनु दुर्भाग्यपूर्ण मात्र नभई लाजमर्दो पनि हो। खेलाडी राष्ट्रका गौरव हुन्, तर जब उनीहरू सङ्कटमा पर्छन् तब तिनलाई हेला गर्नु एकदमै गैर जिम्मेवार व्यवहार हो। सिद्धान्त लोहनी जस्ता प्रेरणादायी खेलाडीलाई यस्तो बेवास्ता गर्नुले भविष्यका खेलाडीहरूको मनोबलमा समेत नकारात्मक असर पार्न सक्छ। राज्यका तर्फबाट उपेक्षामा परे पनि सिद्धान्तमा अझै आशा बाँकी छ। उनी आफू अहिलेको अवस्थाबाट बाहिर निस्कनेमा आशावादी छन्। साथसाथै आफ्नो जस्तो दुःख कसैलाई नपरोस् भन्दै कामना पनि गरेका छन्। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, विगतका 2 वर्ष मानसिक, शारीरिक र भावनात्मक रूपमा निकै गाह्रो रह्यो। मैले नसोचेको तुफानको सामना गर्नु पर्यो। उनले आफूले जस्तो दुःख कुनै पनि खेलाडीले भोग्न नपरोस् भन्दै कामना गरेका छन्। हरेक खेलाडी जो योग्य छन् उनीहरूले सम्मान पाउन्, चिनिउन्, पुरस्कृत होउन् उनले लेखेका छन्। उनले यो वर्ष राम्रो स्वास्थ्य र सत्य कुराको लागि लड्न ऊर्जा मिलोस् र भविष्यमा कसैको पनि योगदान छायामा नपरोस् भन्दै कामना गरेका छन्। यता सामाजिक सञ्जालमा उनका लागि आवाज उठाइएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता र शुभेच्छुकहरूले उनीप्रति सद्भाव दर्शाइरहेका छन् र सरकारलाई पनि झकझकाइरहेका छन्। यसै क्रममा भीम उपाध्याय लेख्छन्, सख्त घाइते क्रिकेट खेलाडी सिद्धान्त लोहनी दिल्लीमा लामो समयदेखि उपचाररत, तर सरकार र क्यानको बेवास्ता। उनी अगाडि लेख्छन्, सिद्धान्त भाइको समस्याप्रति नेपाल सरकारको तत्काल ध्यान जाओस्। यसमा क्यान र क्यानको पदाधिकारीहरूले आफ्नै खेलाडीलाई स्पष्ट रूपमा सहयोग गरेको देखिएन। लोहनी 2 वर्ष अघि चोटिल भएर अहिले भारतको गुडगाउँमा रहेको आर्टेमिस अस्पतालको शैय्यामा छन्। 2080 जेठ 19मा जनकपुरमा भएको गण्डकी प्रदेश विरुद्ध कोशी प्रदेशको खेलमा उनी घाइते भएका थिए। उनी महेन्द्र निधि T20 league प्रतियोगितामा सहभागी कोशी प्रदेशको कप्तान थिए। नेपाल क्रिकेट संघ क्यानले मान्यता दिएर मधेश प्रदेश क्रिकेट संघले आयोजना गरेको उक्त प्रतियोगिता 2080 जेठ 15 देखि 26 सम्म जनकपुरमा सञ्चालन भएको थियो। उनी खेलकै क्रममा घाइते भएपछि उपचारका लागि काठमाडौँको बीएनबी अस्पताल भर्ना भए। उनको लिगामेन्टमा गम्भीर समस्या देखिएपछि 5 पटकसम्म बीएनबीमै अपरेसन भयो। पटक पटक लिगामेन्टको शल्यक्रिया गर्दा पनि ठिक नभएपछि उनी उपचारका लागि भारत गए। अहिले उनी उपचारका क्रममा भारतकै अस्पतालमा छन्। लोहनीको पारिवारिक स्रोतका अनुसार अहिलेसम्म उनको उपचारका क्रममा 20 लाख रुपैयाँ खर्च भइसक्यो। उपचार अझै जारी छ। थप कति रकम खर्च हुने हो थाहा छैन। अभिभावक संस्था क्यानले अहिलेसम्म जम्मा 1 लाख रुपैयाँ मात्र दिएको छ। बाँकी उनकै परिवारले खर्च गरिरहेको छ। लोहनी क्यानको राष्ट्रिय टिमकै सदस्य हुन्। उनी सहभागी प्रतियोगिता क्यानले नै मान्यता दिएको हो। आयोजक संस्था पनि क्यानबाट मान्यता पाएकै संघ हो। तर जब लोहनी घाइते भए न केन्द्रको क्यान नेतृत्वले उपचारमा वास्ता गर्यो न मधेस प्रदेशको संघले। उनी अलपत्र परेका छन्। उपचारमा सहयोगका लागि उनले पटक पटक क्यानका अध्यक्ष चतुरबहादुर चन्ददेखि अधिकांश पदाधिकारीलाई म्यासेज पठाएका थिए। वास्ता नगरेपछि औपचारिक रूपमा आफ्नो अवस्था खुलाउँदै निवेदन समेत दिए। असार 15मा उनले क्यानका अध्यक्षलाई सम्बोधन गर्दै क्यानका कोषाध्यक्ष, क्रिकेट म्यानेजरदेखि महाप्रबन्धकसम्मलाई बोधार्थ दिए, तर कसैले सहयोगको प्रयास गरेका छैनन्।
सिद्धान्त लोहनी एक राष्ट्रिय खेलाडी हुन्। मैदानमा घाइते हुँदा पनि उनलाई तिमी आफैले उपचार गर भन्ने स्थिति हुनु दुखद मात्र होइन, लज्जास्पद पनि हो। उनी जस्ता पूर्व राष्ट्रिय खेलाडीको स्वास्थ्यप्रति ध्यान दिनु, हेरचाह गर्नु भनेको नेपाल क्रिकेट संघको प्रत्यक्ष जिम्मेवारी हो। जुनसुकै परिस्थितिमा पनि सिद्धान्तको उपचार र पुनर्स्थापनाको जिम्मा संघले लिनुपर्छ। खेलाडीले देशलाई दिएको योगदानको कदर अब संस्थागत रूपमा हुन जरुरी छ।